नमस्कार साथीहरू, बीबीएस च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा जस्तै आज पनि मैले मोबाइल टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आएको छु। हजुरहरूले ध्यान दिएर हेर्नुहोला अनि स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला। हजुरहरूले यदि मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब अनि सेयर गर्नुभएको छैन भने कृपया गरिदिनु होला। यसमा हजुरहरूलाई एकदमै राम्रो मोबाइल सम्बन्धी जो मोबाइलमा चाहिने चिजहरू म एकदम भिडियो बनाएर लिएर आउँदैछु। पहिलाको पनि छन् मेरा, हेर्न सक्नुहुन्छ र अरू पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूले यसलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर अनि तल आएको बेल घन्टीलाई पनि दबाउनु भयो भने हजुरहरूको भिडियो सधैँ मेरो अगाडि नै आउनेछ। त्यसैले हजुरलाई केही सहायता मिल्नेछ। ल त हजुर, अब यो भिडियो तिरै लागौँ। अब मैले एउटा यस्तो सेटिङ राखेको छु जो हजुरको मोबाइलको जो ब्याट्री एकदमै टिक्दैन भने यो हेर्नुहोस्, यो सेटिङ गर्नुहोस्। मोबाइलको 2 दिन, कमसेकम 2 दिनसम्म हजुरको मोबाइलको ब्याट्रीले काम गर्छ अनि एकदमै राम्रो छ। त्यसैले यो सेटिङमा मैले सिकाउँदैछु। यो सेटिङमा जानुहोस्। अब यहाँ सेटिङमा गएर हजुरहरू यसरी स्क्रल डाउन गरेर यस्तो इन्टरफेस आउँछ। यसरी एपमा जानुहोस्। एपमा गइसकेपछि हजुर एप्लिकेसनहरू आएको हुन्छ। यसरी हेर्नुहोस् है, यसरी इन्टरफेस देखाउँछ मोबाइलमा, यसरी देखाउँछ। यसमा हजुरहरूलाई कुन एप चाहिँदैन त्यो एपलाई हजुरहरूले फर्स्ट स्टप गर्नुपर्ने हुन्छ। यसलाई हजुरले जस्तै अब मैले यहाँ देखाउँछु हजुरलाई, मेरो यो अब यो चाहिन्छ, यो चाहिँदैन, यसलाई यसरी फर्स्ट स्टप गर्नु होला। हेर्नुहोस् है, डिसेबल फर्स्ट स्टप लेखेको हुन्छ, फर्स्ट स्टप गर्नु होला। यसरी फर्स्ट स्टप गरेको छु मैले। यसै गरी मलाई यिनीहरू मेरो फर्स्ट स्टप गरेको छु। यसै गरी हजुरहरू यहाँनिर जानुहोस्, यहाँ पनि फर्स्ट स्टप गरेको छु। हेर्नुहोस् है, यसै गरी सबलाई यसै गर्दै फर्स्ट स्टप गर्दै गर्नुहोस्। यसरी जस्तै इमेलमा मलाई इमेल चाहिँदैन, यसैले फर्स्ट स्टप गर्छु, फर्स्ट स्टप गरेको छु। यसै गरी फेसबुकमा हजुरलाई फेसबुक चलाइराख्ने यो कम्पलसरी भएको हुनाले यो एपलाई बन्द नगर्नु होला, यस्तै नै राख्नुहोस्, यसलाई केही पनि नगर्नुहोस्। यसै गरी फेसबुक एप इन्स्टलर लेखेको छ, यसलाई फर्स्ट स्टप गर्नुहोस्, कुनै फरक पर्दैन, यसलाई गर्नुहोस्। अनि यसलाई पनि गरिदिनुहोस्, अनि गरिदिनुहोस्। यिनीहरूको केही काम छैन, यिनीहरूलाई सबलाई बन्द गर्नुहोला। यिनीहरू एकदम रनिङ भइरहेको हुन्छ, त्यसैले ब्याट्री हजुर एकदमै छिटो सकिने हुन्छ। यसरी फर्स्ट स्टप गर्नुहोस्, यसलाई पनि गर्नुहोस्। यसै गरी यो गेम लान्चर, यसलाई पनि फर्स्ट स्टप गर्नुहोस्, म गरेको छु। अनि अर्को गुगल हजुरले चलाउनु छ, चलाउनु भने बन्द गर्नु, चलाउनु छ भने यत्तिकै राख्नु। मैले चलाउँछु त्यही भएर फर्स्ट स्टप म गर्दैन। यसै गरी यो गुगलमा जानुहोस्, गुगल प्ले सर्भिस भनेर भनेको छ, यसलाई पनि फर्स्ट स्टप गर्नुहोस्, यो पनि चाहिँदैन। त्यसै गरी हाम्रो किबोर्ड मलाई चाहिन्छ प्रायः, यो मैले राख्छु, यसैले म यसलाई यस्तै नै राख्छु। यस्तै इमो पनि चाहिन्छ। यसै गरी यो लिङ्क सेयरिङ, यो पनि फर्स्ट स्टप गर्नुहोस्, यो पनि चाहिँदैन। अनि गएर म्यासेज, हजुरहरूको यदि म्यासेज चाहिन्छ हजुरले नगर्नु होला, फर्स्ट स्टप नगर्नु होला। यसै गरी हजुरहरूले यसै गर्दै अन ड्राइभ भनेर लेखेको छ, यसलाई पनि फर्स्ट स्टप गर्नुहोस्, यो पनि चाहिँदैन। यसै गरी जो जो चाहिँदैन हजुरहरूले बन्द गर्दा कुनै पनि फरक पर्दैन। यसरी बन्द गर्नुहोस्, फर्स्ट स्टप गर्नुहोस्। यसै गर्दै हजुरहरूले जो जो चाहिँदैन यिनी सबै फर्स्ट स्टप गरिदिनुहोस्। यसरी जो जो चाहिँदैन सब बन्द गरिदिनुहोस्, किनकि यो यसरी छोड्दाखेरि यसमा एकदमै ब्याट्री खाएको हुन्छ। हेर्नुहोस् यहाँ, यसरी हेर्नुहोस् यहाँनिर mobile data use no need, यो मैले यसले खाँदैन मोबाइल डाटा, त्यस ब्याट्री 0% यसले पनि खाँदैन। हेर्नुहोस् बन्द गरिदिइसकेपछि यहाँ ब्याट्रीको यसले केही खर्चै हुँदैन।
त्यसै गरी यो सिम टुल यसलाई पनि चाहिँदैन, यो पनि फर स्टप गर्नुहोस्, यसलाई पनि गर्नुहोस्। यसै गरी यो यसलाई पनि गर्नुहोस्। वाट्सएप हजुरले चलाउनुहुन्छ होला, त्यसलाई त्यत्तिकै छोड्नुहोस्। ओल्ड भन्ने यसलाई पनि गर्नुहोस्। युट्युबहरू हजुरले चलाउनुहुन्छ, त्यसैले त्यसलाई अनै राख्नुहोस्। यस्तै गर्दै हजुरहरूले पुरै यसै गर्दै जानुहोस् र अनि यसलाई बन्द गरिदिनुहोस्। यति गरेपछि हजुरको ब्याट्री एकदमै ब्याट्रीको ब्याकअप हुन्छ, राम्रो खप्छ, यसमा रनिङ हुँदैन, त्यसैले हजुरको मोबाइलको ब्याट्री एकदमै ठिक छ। अनि अर्को सेटिङ चाहिँ हजुरहरूलाई म सिकाउँछु। फेरि नै हजुरहरू सेटिङमा जानुहोस्। सेटिङमा गएर यसरी स्क्रोल डाउन गर्नुहोस् अनि गएर र ड्राइभ मेन्टेनेन्समा जानुहोस्, यसमा जानुहोस् अनि यस्तो इन्टरफेस देखाउँछ। यसमा गएर ओके गर्नुहोस्, यसलाई 100 पुग्न दिनुहोस्, यसरी 100 पुग्न दिनुहोस्। हजुर पुगिसक्यो मेरो, त्यसैले अब डन गर्नुहोस्। यति गरिदिएपछि हजुरहरूको मोबाइल एकदमै टिक्छ ब्याट्री। त्यसैले हजुरको यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि यहाँनिर अफ गर्नुभएको छ, अहिले यो मेरो 77% छ हेर्नुहोस्। अब यसमा हजुरहरूले एमडीमा गराउनुहोस् भने हेर्नुहोस्, यसलाई एप्लाई गर्नुहोस्। एमडीमा गराउनुहोस् भने हजुरको 13 घन्टा यसरी बढ्छ हजुरको। यता हेर्नुहोस् 13 घन्टा। अब यसलाई हजुरले अफ गरेर हेर्नुहोस् घट्छ मेरो। ल हेर्नुहोस् 11 घन्टा, तर 13, 2 घन्टाको फरक पर्छ। त्यसैले हजुरहरूले यही गर्नुहोला, यसमा यसरी सेटिङ गर्नुहोला, यो एकदमै राम्रो छ। यो मार्क्समा लानु भने त हजुर हेर्नुहोस् है, यसमा एमडीमा लगाए पर 13 घन्टा 32 मिनट चल्छ भने मार्क्समा लगाए पर 1 दिन 16 घन्टा। मार्क्समा हजुरले लानुभयो भने हजुरको ब्याट्री एकदमै खप्छ, एकदम सेभ हुन्छ। त्यसैले हजुरहरू यो सेटिङमा जानुहोला, एकदमै राम्रो छ। र ब्याट्री यस्तो जस्तै अब हजुरहरू गाउँमा मोबाइल चार्ज गर्न समस्या छ भने यताउति लङ दूरी जस्तो यात्रा गर्नुहुन्छ, त्यसमा एकदमै राम्रो हुन्छ। यो मार्क्समा लानुभयो भने हजुरले यो मार्क्स मोडमा लानुभयो भने हजुरहरूको एकदमै ठिक छ, 3 दिनसम्म टिक्छ यो फुल गर्नुभयो भने। मेरो अहिले 77% छ र भने 1 दिन 16 घन्टा भनेर देखाएको छ। लगभग 1.5 दिनभन्दा बढी मेरो ब्याट्री खप्छ। यसमा हजुरले फुल गर्ने यो 100 छ भने यसमा लगभग 3 दिनको फरक पर्छ। 3 दिन त पुरा चार्जै नगर्नुहोस्, टिक्छ। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, नपरे डिसलाइक गर्नुहोला। यदि मन परे सेयर अनि सब्सक्राइब गर्नुहोला अनि तल आएको आइकन जो बेललाई दबाउनु होला। अनि त्यति दबाइदिनु भयो भने हजुरहरूले मैले फेरि पुनः नयाँ भिडियो बनाउँदा हजुरहरूको भिडियो अगाडि नै मेरो सबभन्दा पहिला आउनेछ। हस् त आजको भिडियो यति अन्त्य गरौँ। हस् त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। हस् त बाई बाई।